5 बजे उठेर के काम हुन्छ भन्छन्, अरूको त थाहा छैन तर मेरो धेरै काम हुन्छ। हेलो साथीहरू, welcome my mini blog. म सङ्गीता। उठ्न साथ म आएँ किचनमा र तताउँदैछु पानी। मेरो दिनको सुरुवात हुन्छ तातो पानीबाट। बिहान बिहान खाली पेटमा तातो पानी खानु शरीरको लागि पनि एकदम राम्रो हुन्छ। त्यसपछि म आएँ बाहिर बरन्डा सफा गर्नको लागि। यति बिहान बिहान उठेर दैलो चिसो नगराउने त कुरै भएन। अलिअलि पानी बाटोमा पनि राखिदिन्छु, नभए दिनभरि धुलो उठ्छ। फेरि पानी हाल्ने काम त सकियो। त्यसपछि म आएँ फेरि किचनमा। नास्ताको लागि म मुस्दैछु पिठो। एकछिन अगाडि पिठो मुछेर राख्दाखेरि रोटी एकदम नरम र राम्रो बन्छ। छोरीहरूको स्कुल छुट्टी भएपछि म पनि अल्छी भएछु कि साथीहरू। स्कुल हुँदाखेरि 9 बजे भित्रमा नास्ता खाना पाकिसक्नु पर्ने थियो, त्यसैले रातिको भाँडा राति नै धोएर सुत्ने थिएँ। अहिले त बिस्तारै उठेर जति बेला गरे नि हुन्छ भने जस्तो हुँदो रहेछ। त्यसैले रातिको भाँडा अहिले बिहान धुँदैछु। झन् घरमा केटाकेटी भएपछि त जति भाँडा धोए पनि साध्य नै नहुने कि साथीहरू। होटेलमा जस्तो भाँडा निस्केको छ निस्केको छ।
झन् मलाई सबभन्दा
अल्छी लाग्ने काम भनेकै भाँडा धुने काम हो कि साथीहरू। खाना बनाउनलाई मलाई अल्छी लाग्दैन। आफूले जानेको परिकारहरू सामान हुनु पर्यो, जतिको लागि जुन बेला बनायो भने पनि म तयार हुन्छु। तर मलाई एकदम अल्छी लाग्ने काम भनेको भाँडा धुने काम हो। झन् घरमा बच्चा बच्ची भएपछि यो भाँडा निकाल्छन्, जुठो बनाउँछन्, ऊ भाँडा निकाल्छन्, जति भाँडा धोए पनि साध्य नै हुन्न कि। अब झिझो मानेर के गर्ने, धुनै पर्यो, हाम्रो कामै यही हुन्छ। काम देख्दा पनि कहिले कसो त दिक्क लाग्ने कि साथीहरू, एउटै काम रोटेसनमा गरिराख्नु पर्ने के, त्यही बनायो, त्यही बिगार्यो, त्यही सफा गर्यो, त्यही मिलायो।
फेरि।
झन् घरमा एक्लै हुनुपर्छ, खिच्री मिच्री काम, हात पनि खाली हुन्न र काम देखिँदा पनि देखिन्न। झन् बच्चा बच्ची हुने घरमा त जति सफा गरे पनि साध्य नै हुँदैन, एकातिर मिलायो भने अर्कोतिर गएर बिगारिदिन्छ।
भाँडा धोएर
पनि सकियो। म बनाउँदैछु नास्ताको लागि पुरी। हुन त रोटीको लागि पिठो मुसेको थिएँ मैले, तर छोरीहरूलाई पुरी खान मन लाग्यो भनेर पुरी बनाउँदैछु। फेरि बच्चा बच्चीले भनेको कुरा नबनाइदिने भने झगडा गर्छन् र नास्ता पनि राम्रोसँग खाँदैनन्। कहिले कसो पुरीको लागि छुट्टै पिठो मुछेर राख्दा पनि पुरी त्यति राम्रो बन्थेन, तर आज रोटी बनाउने पिठोबाटै पुरी बनाउँदा पनि एकदम राम्रो बनेको छ। त्यसैले जुन दिन आज मिठो राम्रो बनाउँछु भने त्यो दिन झन् बिग्रिन्छ र जुन दिन जस्तो भए नि हुन्छ भन्ने भने त्यो दिन झन् राम्रो बन्दो रहेछ। तरकारी चाहिँ मैले अहिले बनाएको होइन, साँझेको थियो र मेरो सबै परिवार पनि उठिसक्नु भयो र नास्ता खाँदै हुनुहुन्छ र सबैले खाइसकेपछि अब आयो मेरो पालो र आजको नास्ता पुरी तरकारी पनि एकदम मिठो भएको थियो। सो आजको यो मिनी ब्लगलाई पनि म राख्छु यहीँसम्म। भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र फलो गर्नुहोला। सो भेटौँला अर्को भिडियोमा। Thank you for watching.